बेलायती प्रधानमन्त्री बोरिस जोनसनले भारत र चीनलाई आपसी सीमा विवाद वार्ताबाट समाधान गर्न अपिल गरेका छन्। बोरिस जोनसनले पूर्व लद्दाखको अवस्थालाई धेरै गम्भीर र चिन्ताजनक अवस्था भएको बताएका हुन्। उनले भने, बेलायतले यस अवस्थालाई राम्ररी हेरेको छ। भारत र चीन सीमा विवाद सम्बन्धी हालसालै भएका घटनाबारे बेलायती प्रधानमन्त्रीको यो पहिलो आधिकारिक बयान हो। बोरिस जोन्सनले बुधबार बेलायती संसदको तल्लो सदन हाउस अफ the कमन्समा साप्ताहिक प्रश्न र उत्तर कार्यक्रमको समयमा कन्जर्भेटिभ पार्टीका सांसद फिलिप ड्रम्पले सोधेको प्रश्नको जवाफमा यो कुरा भनेका हुन्। फिलिप ड्रम्पले प्रधानमन्त्री बोरिस जोन्सनलाई सोधेको प्रश्न यो थियो कि भारत-चीन विवादमा एकातिर राष्ट्र मङ्गल सदस्य देश र विश्वको सबैभन्दा ठूलो लोकतन्त्र रहेको छ भने अर्कोतर्फ यो एउटा देश हो जुन लोकतन्त्रको आधारमा चुनौती दिइरहेको छ। बेलायती हितमा यसले कस्तो असर पार्छ? प्रधानमन्त्रीले भने, हामीले दुवै पक्षलाई सीमा विवादमा एक अर्कालाई सुल्झाउन प्रोत्साहन गर्नुपर्छ। बुधबार भारतको परराष्ट्र मन्त्रालयले जारी गरेको एक विज्ञप्तिमा भारत र चीनले पूर्वी लद्दाखमा झडपबाट सेना फिर्ता लिनको लागि पहल नै सहमत भएको र सहमतिलाई द्रुत ल्याउन सहमति भएको उल्लेख गरेको छ। यसले सीमा क्षेत्रहरूलाई शान्ति र शान्ति सिर्जना गर्न मद्दत गर्दैछ। भारत र चीनबीच कूटनीतिक वार्ताका क्रममा यस क्षेत्रको स्थितिबारे विस्तृत छलफल भएको थियो र भारतीय पक्षले 15 जुन गालवान उपत्यकामा हिंसात्मक सङ्घर्षको बारेमा चिन्ता व्यक्त गरेका थिए। यो हिंसात्मक भिडन्तमा भारतीय सेनाका 20 सैनिक मारिएका थिए। भारत र चीनबीच यी वार्ता र गाल्स उपत्यकामा हिंसात्मक झडप पनि तनाव बढ्दै गइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अझै 16 वर्षसम्म शक्तिमा रहन पाउने गरी जनमत आएको छ। झण्डै एक साता लामो मतदानपछि बिहिबार सार्वजनिक नतिजा अनुसार राष्ट्रपति पुटिन 2036 सम्म उक्त पदमा निरन्तर रहनेछन्। पुटिनलाई लामो समय शक्तिमा राख्ने गरी बनाइएको नयाँ संवैधानिक व्यवस्थाको पक्षमा ठूलो मत परेको हो। नयाँ मतादेशले रुसको संविधानलाई केही संशोधन भएको छ। मतदानबाट अनुमोदन भएको संविधानमा राष्ट्रपति पुटिनलाई थप 2 कार्यकाल शक्तिमै रहने व्यवस्था गरेको छ। प्रत्येक कार्यकाल 6 वर्षको हुनेछ। राष्ट्रपति पुटिनको अहिलेको कार्यकाल आगामी सन् 2024 मा सकिने थियो, तर संविधानको नयाँ व्यवस्थाले थप 6 वर्षे 2 कार्यकाल थपेको उनको कार्यकाल सन् 2036 सम्म सुनिश्चित भएको हो। 37 वर्षीय पुटिनले रुसमा 2 दशकदेखि शासन गर्दै आएका छन्। अफगानिस्तानको माडियान स्थित बम विस्फोट हुँदा 6 जना सर्वसाधारण नागरिकको मृत्यु भएको छ। उत्तर नाइजेरिया प्रान्तको माडियन जिल्लामा बेवारिसे बम उक्त विस्फोट भएको बताइएको छ। विस्फोटमा 3 बालबालिका पनि मारिएका छन्। मृत्यु हुने अरू 3 मध्ये 2 जना महिला रहेका छन्। अफगान सरकारले भने यस घटनालाई तालिबान सशस्त्र समूहले बम राखेको हुन सक्ने आकलन गरेको छ। अफगानिस्तानमा यस्ता बेवारिसे बम विस्फोटबाट यसअघि पनि बालबालिकाको मृत्यु हुने गरेको छ। 2019मा तालिबानसँग बृहत शान्ति वार्ता गर्दै 2 दशक लामो युद्ध अन्त्यको तयारी भएपछि त्यो प्रयास स्थगित भएको थियो। फ्रान्सको दोस्रो विश्वयुद्धपछि सर्वाधिक समय बन्द भएको आईफल टावर फेरि खुलेको छ। कोरोना भाइरस लकडाउनका कारण उक्त विश्व प्रसिद्ध स्थान 3 महिनाभन्दा अघि बन्द गरिएको थियो। अहिले प्यारिस स्थित उक्त स्थान सीमित रूपमा सञ्चालनमा ल्याइएको छ। त्यहाँ सीमित सङ्ख्यामा मात्र आगन्तुकलाई प्रवेश दिइनेछ भने 11 वर्ष माथिका सबैले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। दोस्रो तलाभन्दा माथि कर्मचारी बाहेक अरूले प्रवेश गर्न पाउने छैनन्। जुलाई 1 सम्म लिफ्ट नचलाइने भएकाले सबैले सिँढी प्रयोग गर्नुपर्नेछ। सन् 1889मा निर्माण सम्पन्न भएको उक्त टावरमा प्रत्येक वर्ष 70 लाखभन्दा बढी मानिसहरू जान्छन्। तीमध्ये 3/4 व्यक्ति विदेश पर्यटक हुने र आइफल टावरको आधिकारिक वेबसाइटमा उल्लेख गरिएको छ। फ्रान्स कोरोना भाइरस महामारीबाट सर्वाधिक प्रभावित देशमध्ये 11औं स्थानमा छ। फ्रान्समा जुन 15मा राष्ट्रपति कोरोना भाइरस लकडाउनका बेला लगाइएका केही प्रतिबन्धहरू खुकुलो बनाउने घोषणा गरेका थिए। अहिले त्यहाँ क्याफे र रेस्टुरेन्टहरू खुलेका छन् भने युरोपभित्र यात्रा गर्न पाइने भएको छ। फ्रान्समा अहिलेसम्म झन्डै 2 लाख जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये 29,700 जनाभन्दा बढी व्यक्तिको मृत्यु भएको तथ्याङ्क जोन्स हपकिन्स युनिभर्सिटीले सङ्कलन गरेको छ। विश्वभर 94 लाखभन्दा बढी व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये झन्डै 4,93,000 जनाको मृत्यु भएको जोन्स हपकिन्स युनिभर्सिटीले जनाएको छ। ब्राजिलमा कोरोना भाइरसको महामारीबाट मृत्यु हुनेको संख्या 53,000 नागेको छ। बुधबार ब्राजिलमा कोरोनाबाट मृत्यु हुने व्यक्तिको संख्या 53,553 पुगेको बताइएको छ। दैनिक कम्तीमा 1000 जनाको यस प्रकोपबाट ज्यान गएको छ। बुधबार मात्र 1185 जनाको ज्यान गएको बताइएको छ। त्यसैगरी गएको 24 घण्टामा यता मात्रै 42,725 जना नयाँ संक्रमित थपिएको बताइएको छ। यो समेत गरी यहाँको नयाँ संक्रमितको संख्या 11 लाख नागेको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले बुधबार जानकारी दिएअनुसार ब्राजिलमा नयाँ संक्रमितको संख्या 11,88,631 जना पुगेको छ। बुधबारसम्मको जानकारी अनुसार यहाँको सरकारले गएको 3 दिनदेखि दिनमा 1000 भन्दा बढी नागरिकको ज्यान गएको बताएको छ। लगातार 3 दिनसम्म 1000 भन्दा बढीको कोरोना भाइरसको संक्रमणबाट ज्यान गएको बताइएको छ। ब्राजिलको साओ पाओलो सहर सबैभन्दा बढी प्रभावित रहेको छ। यहाँभन्दा बुधबार 9000 भन्दा बढी संक्रमित भेटिएको बताइएको छ। ब्राजिल अमेरिकापछि विश्वमै सबैभन्दा बढी मानिस संक्रमित हुने र मृत्यु हुनेको देशमा पर्दछ। मध्य अमेरिकी राष्ट्र मेक्सिकोमा मंगलबार गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 7 पुगेको बताइएको छ। मेक्सिको दक्षिण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर मंगलबार 7.5 को म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त शक्तिशाली भूकम्पबाट जनधनको ठूलो क्षति भएको प्रारम्भिक रूपमा खुलेको बताइएको छ। बुधबार मेक्सिको सरकारले सो भूकम्पबाट कम्तीमा पनि 7 जनाको निधन भएको बताएको छ। बुधबार दिएको प्रारम्भिक विवरण अनुसार भूकम्पका कारण 7 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। साथै यहाँका अधिकारीहरूले सो भूकम्पबाट कम्तीमा पनि 2000 घरहरू भत्किएको जनाएका छन्। भूकम्पबाट जोगिन यहाँका कैयौं घाइत मानिसहरू घर बाहिर भागेका र यसका कारण ठूलो संख्यामा नागरिकहरू घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। मेक्सिको राजधानी मेक्सिको सिटी भन्दा करिब 700 किलोमिटर टाढाको ओक्जानाका सहरमा सो भूकम्पले बढी क्षति पुर्याएको बताइएको छ। भूकम्पको झड्का निकै शक्तिशाली रहेकाले सो झड्कापछि घरहरू भत्किएर थिचेको र यसबाट मानिसको ज्यान गएको बताइएको छ। कोरोना भाइरस विरुद्ध युकेमा विकास गरिएको एउटा नयाँ खोपको मानवमा परीक्षण सुरु गरिएको छ। परीक्षणमा सहभागी हुने स्वयंसेवकहरूमा उक्त खोपले प्रतिरक्षा क्षमता बढाउन सक्छ कि भनेर हेर्न खोजिएको हो। परीक्षणका लागि आगामी साताहरूमा झन्डै 300 मानिसलाई त्यो खोप लगाइनेछ। इम्पिरियल कलेज लन्डनमा सुरु गरिएको परीक्षणको नेतृत्व प्राध्यापक रोबिन साटोक र उनका सहकर्मीहरूले गरेका छन्। जनावरहरूमा गरिएको परीक्षणले उक्त खोप सुरक्षित भएको र प्रतिरक्षा प्रणालीलाई सबल बनाउन प्रभावकारी देखिएको छ। अक्सफोर्ड विश्वविद्यालयका विशेषज्ञहरूले पनि यसअघि नै यस्तै किसिमको खोपको मानव परीक्षण सुरु गरिसकेका छन्। अहिले विश्वभर झन्डै 120वटा खोप विकास कार्यक्रमहरू चलिरहेका छन्। वित्तीय क्षेत्रमा काम गर्ने 39 वर्षीय क्याथी यो परीक्षणमा सहभागी हुने पहिलो मध्येकी एक स्वयंसेविक हुन्। उनले कोरोना भाइरस विरुद्धको सङ्घर्षमा सहभागी हुन आफू उक्त परीक्षणमा सहभागी भएको बताएकी छन्। उनले भनिन्, मैले के सहयोग गर्न सक्छ भन्ने वास्तवमा थाहा नपाइकनै यो आयो र मलाई मैले यही सहयोग गर्न सक्छु भन्ने लाग्यो। खोप नबनिकन हामी सामान्य जीवनमा फर्किन सक्दैनौँ भन्ने थाहा भएर पनि म यसको हिस्सा बन्न चाहन्छु। पहिलो चरणको परीक्षण पश्चात आगामी अक्टोबरमा अर्को चरणको परीक्षण गर्ने योजना छ। त्यसमा 6000 मानिसहरू सहभागी हुने भएका छन्। इम्पिरियल कलेजको समूहले उक्त खोप सन् 2021 को आरम्भमा युके र विदेशमा वितरण सुरु हुने अपेक्षा गरेको छ। यसैबीच इक्यू अफ the Cambridge Rajkumar William churches अस्पतालका अक्सफोर्ड विश्वविद्यालयको परीक्षणमा सहभागी स्वयंसेवकहरूलाई भेटेका छन्। राजकुमारले स्वयंसेवकहरूको प्रशंसा गर्दै उनीहरूले गरिरहेको काम अत्यन्तै रोमाञ्चक र स्वागतयोग्य भएको बताएका छन्। धेरै खोपहरू भाइरसलाई परिमार्जित गरेर वा त्यसलाई निस्तेज पारेर वा त्यसको अंश प्रयोग गरेर बनाइएका छन्, तर इम्पिरियल कलेजले बनाएको खोप भने भिन्न रहेको छ। यसमा कोरोना भाइरसको नक्कल गर्ने कृत्रिम आरएनए अर्थात् आनुवंशिक संरचना प्रयोग गरिएको छ। एकपटक मांसपेशीमा लगाएपछि आरएनएका प्रतिलिपिहरू आफै बन्न थाल्छन् र शरीरका कोशिकालाई तिनले भाइरसको सतहमा हुने स्पाइक प्रोटिन बनाउन निर्देशित गर्छन्। यसबाट प्रतिरक्षा प्रणालीले कोभिड-19मा सङ्क्रमण नभइकन कोरोना भाइरसलाई जित्न परास्त गर्न सिकाउँछ भन्ने उल्लेख गरिएको छ। अमेरिकी इतिहासमा अश्वेत मानिसमाथि प्रहरीले गरेको दमन र डरलाग्दा नरसंहारका घटनाहरू धेरै छन्। यस्ता घटनाहरूमध्येका पछिल्लो घटना हो जर्ज फ्लोइडको हत्या प्रकरण। यही घटना बाहिर आएपछि अहिले अमेरिकामा अश्वेत नागरिकप्रति गरिएका जातीय नरसंहारको इतिहासलाई खोतल्न थालिएको छ। यस्ता कैयौँ घटनाका बारेमा धेरैलाई थाहा पनि नहुन सक्छ। सन् 1921मा ओक्लाहोमाको टुल्सामा ब्ल्याक वाल स्ट्रिट नामक चिनिने ठाउँबाट अश्वेतहरू बसोबास गर्थे। त्यहाँ स्वतन्त्रताका लागि सङ्घर्ष गर्दा सयौं सङ्ख्यामा ज्यान गुमाउनेको दृश्य देखिएको थियो। तर विडम्बना, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको मध्यपश्चिममा अवस्थित उक्त सहरबाट राष्ट्रपति चुनावको अभियान पनि फेरि सुरु गरेका छन्। गत जुन 20 मा उनी आफ्ना समर्थकहरूसँगै त्यहाँ पुगे। अहिले देशैभरि फैलिएको तनावका बीचमा आफ्नो चुनावी प्रचार लिएर ट्रम्प त्यहाँ पुग्नु कतिको ठिक हो? अर्थात् चुनावी प्रचारका लागि त्यो नै उपयुक्त ठाउँ थियो त? धेरै मानिसमा अहिले यो जिज्ञासा उब्जिन थालेको छ। कुरा सन् 1921 मे 30 को हो। डाउनटाउन तुल्सा होटलमा एक अश्वेत पुरुषले श्वेत महिलामाथि हमला गर्यो भन्ने हल्ला फैलियो। त्यस दिन डिक रोलेट नामका ती पुरुष र सारा पेज नामक ती महिलाको भेट लिफ्टमा भएको थियो। तर त्यसपछि के भयो भन्नेमा सबैको फरक मत रह्यो। उक्त घटना गोरा समुदायलाई पुगुन्जेल त्यसमा धेरै बढाइ चढाइ भइसकेको थियो। टुल्सा प्रहरीले रोलेटलाई गिरफ्तार गरी अनुसन्धान सुरु गर्यो। अर्को दिन अर्थात् 31 मेमा टुल्सा ट्रिब्युन नामक पत्रिकामा अश्वेत र श्वेत बीचका झगडा गराउन उकास्ने खालको समाचार प्रकाशित गर्यो, जसमा कारण त्यहाँको अदालत नजिकै झडप सुरु भयो। तर त्यहाँ रोलेटलाई बचाउन सुरक्षित ठाउँमा उनलाई बन्द कोठामा थुनेर राखे। त्यहाँ क्रममा गोली पनि चल्यो र अल्पसंख्यक अफ्रिकी अमेरिकी ग्रिनवुड जिल्लातिर विस्थापित हुन थाले। त्यही ठाउँ अहिले ब्ल्याक वाल स्ट्रिट नामले चिनिएको छ। उक्त ठाउँमा व्यापार व्यवसाय तथा आर्थिक समृद्धिका लागि चिनिन्छ। जुन 1 को बिहान श्वेतहरूको दङ्गालले ग्रिनवुडमा लुटपाट भयो, त्यहाँ आगो लगाइयो। त्यसपछि ओक्लाहोमाका तत्कालीन गभर्नर जेम्स रोबर्टसनले मार्शल कानुन घोषणा गरे। दङ्गामा 35 जना अश्वेत जलेर नष्ट भए। 1200 भन्दा बढी घर जलाएर खरानी बनाइयो भने 800 भन्दा बढी मानिसहरू घाइते भएकाले उनीहरूको चोटपटकको उपचार गराए। सुरुमा 39 जना मात्र मारिएको खबर आए पनि इतिहासकारहरूका अनुसार कम्तीमा 300ले ज्यान गुमाएका थिए। त्यसैगरी 6000 भन्दा बढीको हिरासतमा ल्याइएको थियो। तीमध्ये सबैभन्दा बढी अफ्रिकी अमेरिकी समुदायका मानिसहरू रहेका थिए। 1900को दशकको सुरुदेखि ग्रिनवुड जिल्लामा एउटा विकसित हुँदै गरेको सहर थियो। त्यहाँ फिल्म हल, रेस्टुरेन्ट, पसल तथा फोटो स्टुडियो आदि थिए। ब्ल्याक वाल स्ट्रिट नामले उक्त क्षेत्रको आर्थिक उन्नति झल्काउँछ। यो सहर अश्वेत समुदायका लागि दशैंको सबैभन्दा राम्रो सहर मानिन्थ्यो, तर दङ्गा, आगजनी तथा हिंसा आदिले सहरलाई बर्बाद पारिदिएको थियो। तुल्साको नस्ली नरसंहार एउटा फरक तथा अनपेक्षित घटनाको रूपमा भएको थिएन। यो घटनालाई बुझ्नका लागि 2 वर्ष पहिलेको घटना बुझ्न जरुरी देखिन्छ। त्यति बेला अमेरिकी सेना पहिले विश्वयुद्धबाट फिर्ता भएका थिए। त्यति बेला कैयौँ अश्वेत सेनाहरू उनीहरूको पोसाक नै त्यहाँ फैलिएका थिए। त्यसैगरी सन् 1999 को गर्मी महिनामा अमेरिकामा अलग अलग ठाउँमा अफ्रिकी अमेरिकी समुदायहरूबीच आपराधिक घटनाहरूको बाढी नै आएको थियो। ओक्लाहोमा विश्वविद्यालयका इतिहास विभागका प्राचार्य बेन केपल भन्छन्, तुल्सा नरसंहारलाई यसै सन्दर्भमा जान्न जरुरी छ। उनले भने, उक्त सहर एक समृद्ध आर्थिक केन्द्र भएकाले अरूलाई ईर्ष्याको विषय भएको यथेष्ट प्रमाण रहेको बताए। नस्लीय भेदभावका बेला वाल स्ट्रिटको आर्थिक समृद्धि भएको कुरा उच्च वर्गीय श्वेतलाई मन परेन, त्यसैले उनीहरूले सहरलाई नै आगो लगाएर ध्वस्त बनाउने सोचले यस्तो गरेको बताउँछन् केपल। उनी भन्छन्, युद्धपछि अमेरिकी अर्थव्यवस्था गहिरो किसिमले खस्किएको थियो। यसको कारण तेल उद्योगमा पनि निकै गम्भीर असर परेको थियो। केपेलले ओक्लाहोमा विश्वविद्यालयहरूमा आउनुभन्दा पहिला तुल्सा नस्ली नरसंहारका बारेमा सुनेका थिएनन्। यो सन् 1994 को कुरा हो। स्कुल वा विश्वविद्यालयमा पनि उनले यो घटनाको बारेमा सुनेका थिएनन्। ग्रिनवुड कल्चर सेन्टरकै कार्यक्रम संयोजक मिसेन ब्राउन ती घटनालाई सम्झिरहन्छन्। अझै पनि जीवित रहेका केही मानिसको अनुभव उनलाई सम्झन आइरहन्छ। ब्राउनले भनिन्, नरसंहारपछि अश्वेत र श्वेत दुवैले यो घटनालाई लुकाउने कोसिस गरेका थिए। करिब 300 को ज्यान गएको थियो र ती सब कहिल्यै फेला परेका थिएनन्। 1990को दशकमा कानुनी कारवाही मार्फत जीवित रहेका पीडितहरूलाई न्याय दिलाउने प्रयास गरियो, तर प्रयास सफल भएन। तुल्सा अधिकारीहरूले गत वर्ष एउटा कार्यक्रम सुरु गरे। कार्यक्रम अनुसार अन्डरग्राउन्ड पेनिट्रेस प्याराडाको सहयोगमा गाडीका लास पत्ता लगाउने कोसिस गरिएको थियो। पीडितहरूको पहिचान गर्न सकियोस् भन्ने यसको उद्देश्य थियो। ब्राउन भन्छन्, हामीले यसको चर्चा गर्नु जरुरी छ, किनभने सहर नै निकै खराब स्थितिबाट गुज्रिएको छ। सहर विभाजित छ, किनकि हामीले इतिहासको यो भागलाई समाधान गर्ने प्रयत्न कहिल्यै गरेनौँ। बिग्रिसकेका संरचना र विषयलाई पुनः त्यही स्थितिमा ल्याउनु निकै कठिन कार्य हो। ट्रेन ट्र्याकले अझै पनि ग्रिनवुडलाई बाँकी सहरबाट अलग राखेका छन्। केही ऐतिहासिक बिन्दुहरू बाहेक तुल्सा ब्ल्याक वाल स्ट्रिटको कुनै साँची बाँकी छैन। थेरेसी अड्री भन्छन्, 1921मा मेरो परिवार यहाँ बस्थ्यो, तर अब यहाँ केही छैन।
उनको हजुरबुवा घडी बनाउँथे। उनका बुबा नरसंहारका केही महिनापछि जन्मिएका थिए। उनी भन्छन्, उनले नरसंहार शब्दलाई स्वीकार गरेका थिए। कैयौँ वर्षसम्म यसलाई दङ्गा भनिरहे। यस्तो अवस्थामा जसको सबथोक लुटियो उनीहरूलाई बिमा कम्पनीले पनि कुनै क्षतिपूर्ति दिएन। घटना घटेको 100 वर्षपछि यस घटनाको बारेमा सयौं सङ्ख्यामा डकुमेन्ट्री किताब तथा रिपोर्ट लेख्न थालेका आफूहरू सन्तुष्ट रहेको केपले बताइन्। उनी भन्छन्, अमेरिकामा अहिले जे भइरहेको छ यसको जग पहिलेदेखि बस्दै आएको थियो। विगत 10 वर्षदेखि प्रहरीले पुरै देशभरि दुर्व्यवहार गरिरहेको छ र यसबाट मानिस दुखी छन्। ब्रेकर 1900 को दशकको सुरुतिर ग्रिनवुड जिल्ला एउटा विकसित हुँदै गएको सहर थियो। त्यही फिल्म हल, रेस्टुरेन्ट, पसल तथा फोटो स्टुडियो आदि थिए। ब्ल्याक वाल स्ट्रिट नामले उक्त क्षेत्रको आर्थिक उन्नति झल्काउँछ। यो सहर अश्वेत समुदायका लागि देशकै सबैभन्दा राम्रो सहर मानिन्थ्यो। तर दङ्गा, आगजनी तथा हिंसा आदिले सहरलाई बर्बाद पारिदिएको छ। अमेरिकाले चारवटा चिनिया मिडिया संस्थालाई चीनको प्रचारमा तल्लीन रहेको आरोप लगाउँदै विदेशी कूटनीतिक मिसनको दर्जा दिएको छ। आरोप लागेका media CCTV, China News Service, People's Daily र ग्लोबल टाइम्सले अब आफ्नो सूचना अमेरिकी विदेश विभागलाई दिनुपर्ने भएको छ। भारत, अमेरिका र अस्ट्रेलिया बीच तनाव चलिरहेका बेला चिनिया मिडियाहरूले झन आगोमा घिउ थप्ने काम गरेकाले ती मिडियालाई ट्रम्प प्रशासनले ठूलो झड्का दिएको छ। त्यसैले अमेरिकाले चीनका ती चारवटै मिडियालाई विदेशी कूटनीतिक मिसनको दर्जा दिने निर्णय गरेको हो। अमेरिकाले ती चारवटै मिडिया राजनीतिक नियन्त्रणमा रहेको पनि जनाएको छ। अमेरिकाको विदेश विभागको प्रमुख एसिया प्रान्त महासागर क्षेत्रका सहायक मन्त्री डेभिड स्टेबेलले यी चारवटै चिनिया मिडियाले अमेरिकामा आफ्ना कर्मचारी र सम्पत्तिको सम्पूर्ण विवरण विदेशी विभागमा पेश गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, यी चारवटै संस्था स्वतन्त्र होइनन्, चीनको कम्युनिस्ट पार्टीको तर्फबाट नियन्त्रित छन्। तिनीहरूलाई प्रोपोगान्डा फैलाउने सङ्गठनका रूपमा पनि चिनिन्छ। यी कारबाहीको सूचना प्रवाहको नियन्त्रणमा पारदर्शी आउन उनले बताएका छन्। अमेरिकाले उक्त कारबाही कस्तो समय गरेको छ भने यही बेला चिनिया मिडिया सङ्गठनले अमेरिकासँग भारत र अस्ट्रेलिया विरुद्ध पनि मनोवैज्ञानिक युद्धको उद्घोष गरिरहेका छन्। स्टलबेलले भने, चिनिया कम्युनिस्ट पार्टीले सधैँ चीनको आधिकारिक न्युज एजेन्सीलाई नियन्त्रणमा राख्छ, तर सी जिनपिङ राष्ट्रपति बनेपछि विगत केही वर्ष यता यो नियन्त्रणमा अझै वृद्धि भएको छ। यी सङ्गठनले प्रोपोगान्डा फैलाउने काम मात्रै गर्दै आएको उनले आरोप पनि लगाए। योभन्दा पहिले अमेरिकाले चीनका 5वटा अन्य मिडिया सङ्गठनलाई पनि विदेशी मिसनको दर्जा दिएको थियो। यति मात्र होइन, अमेरिकामा काम गर्दै गरेका पत्रकारको सङ्ख्या पनि सीमित गरिदिएको थियो। त्यसपछि चीनले पनि अमेरिकाका कैयौँ पत्रकारहरूलाई आफ्नो देश छाडेर जान आदेश दिएको थियो। भारतमा बाबा रामदेवले कोरोनाको औषधि कोरोनिल बनाएको दावी गरे पनि त्यसले उनी विवादमा परेका छन्। रामदेव पतञ्जलिका तर्फबाट मंगलबार एक कार्यक्रममा औषधि सार्वजनिक गरेपछि उनी विवादमा परेका हुन्। उक्त कार्यक्रमको 5 घण्टापछि कोरोनिल नामक औषधिको विज्ञापनमा भारत सरकारले रोक लगाएको छ। यो सँगै सरकारले भनेको छ, बिना अनुमति औषधि बेच्नु र उपचार गर्नु गलत हो, त्यसैले अनुसन्धानको सबै बेहोरा जानकारी गराउनु पर्नेछ। रामदेवले भने परीक्षणपछि मात्र औषधि बजारमा ल्याइएको दावी गरेका छन्। भारतको जयपुरस्थित गान्धी नगर प्रहरी चौकीमा रामदेव विरुद्ध उजुरी परेको छ। जनकपुरका डाक्टर सञ्जीव गुप्ताले उजुरी गरेका हुन्। रामदेवले कोरोनाको औषधि बनाएको दावी गरेर मानिसमा भ्रम छरेको उनको जिकिर छ। National Institute of the Medical Science जिम्समा पनि यो विषयमा विवाद छ। निम्स र रामदेवको औषधिको परीक्षण गरिएको बताए पनि आयुष मन्त्रालयले यसको विरोध गरेको छ। स्रोतका अनुसार मन्त्रालयले अब यी संस्थाको पनि परीक्षणको जाँच गर्ने भएको छ। साथै परीक्षण गरिएको सबै बेहोरा मन्त्रालयमा पेश गर्नुपर्ने बताएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण दक्षिण अफ्रिकामा ३५०० भन्दा बढी स्वास्थ्यकर्मी नै संक्रमित बनेका छन्। स्वास्थ्य मन्त्री जेली एमखिजाले दिएको जानकारी अनुसार देशभरि कुल ३५८३ जना स्वास्थ्यकर्मी संक्रमित भएका हुन्। तीमध्ये ३४ स्वास्थ्यकर्मीको मृत्यु भइसकेको छ। आफ्नै मृत्यु हुने बेलासम्म पनि स्वास्थ्य सेवा गर्नुभएका र सेवा गर्ने क्रममा संक्रमित भएर मृत्यु भएका सबै स्वास्थ्यकर्मीहरूको आत्माको शान्तिको कामना गर्दछु उनले भनेका छन्। इस्टर्न के प्रान्तको उइतेहामा निर्माण गरिएको ३३०० शैय्याको पहिलो चरणको फिल्ड अस्पतालको शुभारम्भ गर्दै उनले यस्तो जानकारी दिएका हुन्। संक्रमित भएका स्वास्थ्यकर्मी मध्ये १९९३ जना भने संक्रमण मुक्त भएको सरकारी अधिकारीहरूले बताएका छन्। दक्षिण अफ्रिकामा कोरोना भाइरसबाट संक्रमित भएर मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको पनि स्वास्थ्य मन्त्रीले जानकारी दिएका छन्। पछिल्लो विवरण अनुसार देशभरि 1 लाखभन्दा बढी संक्रमित भएका छन् भने 1991 जनाको मृत्यु भइसकेको छ। संक्रमित हुने र मृत्यु हुनेहरूको संख्या बढ्दै गइरहेकाले संक्रमितको उपचारमा अझै धेरै स्वास्थ्यकर्मीहरूको आवश्यकता रहेको स्वास्थ्य मन्त्रीको भनाइरहेको छ। आवश्यकता पूर्तिका लागि सरकारले नयाँ स्वास्थ्य कर्मीहरूलाई सरकारी सेवामा लगाउने प्रयास एकातर्फ गरिरहेको छ भने अर्कोतर्फ हालै अवकाश प्राप्त स्वास्थ्यकर्मीहरूलाई पनि सेवामा सहभागी हुन आह्वान गरेको छ। त्यसैगरी अन्य स्वास्थ्यकर्मीहरूलाई पनि कोरोना विरुद्धको लडाईँमा आफ्नो तरिकाले लाग्न पनि सरकारले आग्रह गरेको छ। उनीहरूलाई काममा फर्काउन आवश्यक आधारभूत तालिम, सुरक्षा र प्रतिरक्षाको व्यवस्था सरकारले गरिदिने आश्वासन पनि स्वास्थ्य मन्त्री एमखिजाले दिएको बताइएको छ। मंगोलियामा बुधबार भएको संसदीय निर्वाचनमा अति न्यून सहभागिता भएको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार निर्वाचनमा मध्याह्नसम्ममा 35.13% मतदाता मात्रै सहभागी भएका छन्। मतदान स्थानीय समय अनुसार बिहान 7 बजे सुरु भएको थियो। मतदानका लागि देशभरि 2070 मतदान केन्द्र स्थापना गरिएका छन्। निर्वाचनमा कम्तीमा 13 राजनीतिक पार्टी, 4वटा गठबन्धन र 137 जना स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन मतदान गर्नका लागि देशभरि झन्डै 21 लाख जनाको नाम मतदान नामावलीमा रहेको छ। मंगोलियाको एक सदनात्मक स्टेट ग्रेट खुरालमा निर्वाचनबाट 76 जना सांसद 4 वर्षे कार्यकालका लागि निर्वाचित हुँदैछन्।